चाहिँ के भने कार्यक्रम गर्छौँ र हामीलाई थाहा छ प्रहरी जो हुनुहुन्छ राज्यद्वारा खटाइएको उहाँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ। किनभने हामीले के भनिरहेछौँ, सबै अट्ने राजनीतिक व्यवस्थाको कुरा गर्ने चाहिँ राप्रपा लगायत राजावादीहरू चाहिँ अलोकतान्त्रिक हुने रे, अनि निषेध गर्नुपर्छ भन्ने चाहिँ गणतन्त्रवादीहरू चाहिँ लोकतान्त्रिक भइरहेछन् अहिले। ठ्याक्कै उल्टो। हामीले जस्तो अहिले कुरा उठिरहेछ कहाँ निरङ्कुशतातिर फर्किने भने हामी निरङ्कुशतातिर फर्किने कुरै होइन। हामीले के भनिरहेछौँ भने सबै माओवादीदेखि चाहिँ राजावादीसम्म अट्ने, बहुदलीय व्यवस्थालाई सुदृढ हुने गरी, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ हुने गरी सबै अट्ने, सबै मिलेर मुलुक बनाउने। किन बनेन नि त? हामीले राजालाई 17-18 वर्ष बाहिर राखेर हेऱ्यौँ, खोइ त मुलुक बनेको हो। बाह्य हस्तक्षेप बढ्यो, धर्म संस्कृति परम्परामाथि चाहिँ के भने हस्तक्षेप छ, हाम्रो सांस्कृतिक परम्परा कमजोर हुँदै गइरहेको छ, विदेशी हस्तक्षेप बढेको छ, धान्न नसक्ने चाहिँ के अरे कर उठाउने, हामी 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। ऋण र चाहिँ अनुदान लिएर जनताको कर उठाएर चाहिँ के भने नेता पाल्ने संरचना छ। यो संरचनाबाट जो आयो नि असफल के भने उहाँहरूको उपस्थिति चाहिँ के भने चाहिँ के अरे बढी थियो कि राज संस्था चाहिन्छ भन्नेको चाहिँ उपस्थिति बढ्यो। अब नचेत्ने, अब त्यो जनताको सहभागिताबाट त प्रमाणित गर्ने कुरा हो नि त।
होइन, जसै
र जनता अस्ति तिनकुनेको घटनाले चाहिँ के भने धेरै चाहिँ के भने चाहिँ त्रसित भएको, किनभने सिधै गोली हानेको छ, तपाईँले देख्नुभएकै छ, हान्न नपर्ने ठाउँमा गोली हानिएको छ, हान्न नपर्ने ठाउँमा टियर ग्यास हानिएको छ भने अब त्यो स्थितिले त सबै के अरे त्रसित भएको छ नि। अनि अर्को कुरो चाहिँ अहिले पनि 50-55 जना चाहिँ मुद्दा चलाइरहेको अवस्था छ भने राजनैतिक आस्थाको आधारमा, सहभागिताकै आधारमा छानी छानी फेरि जसले चाहिँ के भने ढुङ्गा हान्यो, जसले गल्ती गर्यो त्यो के अरे तपाईँ सीसीटिभीदेखि सबै कुरा छ नि त, जसले गल्ती गर्यो उसलाई पो चाहिँ अब तपाईँको चाहिँ के भने चाहिँ दोष लगाउनु पर्यो होइन। राजनैतिक चाहिँ के भने आस्थाको आधारमा, तपाईँको विचारको आधारमा, नेतृत्व गरेकै आधारमा चाहिँ लगेर चाहिँ के भने थुन्ने होइन, मुद्दा चलाउने जुन खालको कामहरू भइरहेको छ, तपाईँको चाहिँ सयौँ मान्छे थुनिया छ।
नमस्कार दर्शकवृन्द, समय संवादका लागि म विकास शर्मा। अनि पछिल्लो सडक सङ्घर्ष रहित अहिले विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेको छु र अहिले जुन किसिमले गणतन्त्रका शीर्ष नेताहरूले राजावादी शक्तिहरू अथवा राष्ट्रवादी शक्तिहरूलाई एक किसिमको प्रहार गरिरहेको अथवा परास्त गर्ने भनेर नीति नियममा पनि ल्याइसकेको र सडकमा पनि एक किसिमको विद्रोह रूपमा उत्रिरहेको अवस्था देखिएको थियो हिजो गणतन्त्र दिवसको दिन। तर आज पनि राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू राजा फर्काउनुपर्छ, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै सडकमै हुनुहुन्छ। अब राजा कहिले फर्काउनुहुन्छ, यिनी यसै परिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका सहमहामन्त्री प्रकाश रिमालजी। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
अब दिनभरिको घाममा सडकमै हुनुहुन्थ्यो हिजो पनि र आज पनि। आजको विद्रोह अथवा आजको आन्दोलन कस्तो भयो, योबाट समीक्षा गरिदिनुहोस्। पहिलो।
पहिलो कुरो त हामीले भनेको राप्रपा लगायतको राज संस्था चाहिन्छ भन्ने विभिन्न सङ्घ संस्थाद्वारा आयोजित कार्यक्रम र राप्रपा भइसकेपछि त्यो शान्तिपूर्ण हुनुपर्छ र शान्तिपूर्ण हुन्छ भनेर हामीले भनिरहेछौँ। र हिजो पनि हाम्रो शान्तिपूर्ण भयो र आजको कार्यक्रम पनि शान्तिपूर्ण ढङ्गले समापन हुँदैछ। र यो हामीले किन यो कुरा गरिरहेछौँ भने जनताको सहभागिता बिना परिवर्तन हुँदैन र जनताको सहभागिताले परिवर्तन गर्ने हो। र अहिले के छ भने जस्तो विगतमा चैत 15 गते तिनकुनेको जुन घटना घट्यो त्यो घटनामा राज्यद्वारा हामीले भनिरहेछौँ, हामीले निष्पक्ष छानबिन गरौँ भनिरहेछौँ, राज्य निष्पक्ष छानबिन गर्न तयार छैन। त्यो घटनामा राज्यले नै त्यो घटना घटाइएको हो, योजनाबद्ध रूपमा घटाइएको हो, घुसपेट भएको हो भन्ने कुरा हामीले भनिरहेछौँ, हामीले आरोप लगाइरहेछौँ। र के देखिन्छ भने त्यो निष्पक्ष छानबिन नगर्नुको पछाडिको मुख्य कारण के हो त भने त्यो के अरे चाहिँ त्यहाँ चाहिँ राज्यद्वारा नै घटाइएको हो भन्ने स्पष्ट छ। र हिजो मात्रै पनि तपाईँहरूले याद गर्नुभएको भने जस्तो 3 जनाभन्दा बढीलाई चाहिँ के अरे हामीले घुसपेट गर्न छिरेका 3 जनाभन्दा बढीलाई समातेर हामीले नै बुझायौँ। र हामीले त्यो किन भनिरहेको छौँ भने हामी शान्तिपूर्ण ढङ्गले चाहिँ के भने कार्यक्रम गर्छौँ र हामीलाई थाहा छ प्रहरी जो हुनुहुन्छ राज्यद्वारा खटाइएको उहाँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ। किनभने हामीले के भनिरहेछौँ, सबै अट्ने राजनीतिक व्यवस्थाको कुरा गर्ने चाहिँ राप्रपा लगायत राजावादीहरू चाहिँ अलोकतान्त्रिक हुने रे, अनि निषेध गर्नुपर्छ भन्ने चाहिँ गणतन्त्रवादीहरू चाहिँ लोकतान्त्रिक भइरहेछन् अहिले। ठ्याक्कै उल्टो भइरहेछ, ठ्याक्कै उल्टो भइरहेछ।
तर हिजोको जुन परिस्थिति माहौल बन्यो, गणतन्त्रका शीर्षस्थ नेताहरूले गणतन्त्र दिवस मनाइरहेको हर्ष उल्लासका साथ खुकुरीदेखि बन्दुकसम्म नचाहेको देखियो। त्यो दृश्यलाई चाहिँ कसरी अवलोकन गर्नुभयो तपाईँहरूले चाहिँ?
पहिलो कुरो त हामीले त्यही भनिरहेछौँ, उहाँहरू निषेध गर्ने, उहाँहरू षड्यन्त्र गर्ने, बन्दुक चाहिँ बोक्ने, हिजो किन पृष्ठभूमि हेर्नु पऱ्यो नि त, हिजो उहाँहरूको पृष्ठभूमि नै त्यसबाट आएको हो। बन्दुकबाटै समाधान हुन्छ, चाहिँ के अरे हत्या हिंसाबाटै समाधान हुन्छ भन्ने पृष्ठभूमिबाटै आउनुभएको हो। हामी के भनिरहेछौँ भन्दा त्यो समाधान होइन, त्यसको पक्षमा हामी छैनौँ। हामी जनताको उपस्थितिमा, जनताको सहभागितामा, जनता यो व्यवस्था गणतन्त्रको चाहिँ के भने विरुद्धमा छन्, जनताले विकल्प खोजेका छन् भनेर सडकमा जनता उतारेर देखाएर हामीले भनेर। फेरि अर्को कुरा के बुझ्न जरुरी छ भने हामी दलीय व्यवस्थाको विरोधी होइन, बहुदलीय व्यवस्थाको पक्षधर हौँ र प्रजातान्त्रिक व्यवस्थाको पक्षधर हौँ। त्यही भएर किन हामीले जस्तो अहिले कुरा उठिरहेछ कहाँ निरङ्कुशतातिर फर्किने भने हामी निरङ्कुशतातिर फर्किने कुरै होइन। हामीले के भनिरहेको छौँ भने सबै माओवादीदेखि चाहिँ राजावादीसम्म अट्ने, बहुदलीय व्यवस्थालाई सुदृढ हुने गरी, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ हुने गरी सबै अट्ने, सबै मिलेर मुलुक बनाउने। किन बनेन नि त, हामीले राजालाई 17-18 वर्ष बाहिर राखेर हेऱ्यौँ, खोइ त मुलुक बनेको हो। बाह्य हस्तक्षेप बढ्यो, धर्म संस्कृति परम्परामाथि चाहिँ के भने हस्तक्षेप छ, हाम्रो सांस्कृतिक परम्परा कमजोर हुँदै गइरहेको छ, विदेशी हस्तक्षेप बढेको छ, धान्न नसक्ने चाहिँ के अरे कर उठाउने, हामी 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। ऋण र चाहिँ अनुदान लिएर जनताको कर उठाएर चाहिँ के भने नेता पाल्ने संरचना छ। यो संरचनाबाट जो आयो नि असफल हुन्छ। त्यो जो आयो नि असफल हुने व्यवस्थाको बारेमा, प्रणालीको बारेमा हामी छलफल गरौँ भनेर हामीले भन्यौँ। र राजा हुँदाखेरिको बेलाको चाहिँ के भने मुलुकको चाहिँ के भने अन्तर्राष्ट्रिय हाम्रो चाहिँ इज्जत प्रतिष्ठाको कुरा हामीले हेर्नु पर्यो नि त, किन बाहिर राखेर हेरेर बढेन नि त, त्यो झन् कमजोर भएपछि हामीले के भन्यौँ भने अब सबै कसैलाई निषेध नगरौँ, कसैलाई पनि निषेध नगरौँ। किन अहिले कुरा उठिरहेछ, हामीले गणतन्त्रको विकल्प खोजिरहँदा दलहरूलाई निषेध गर्ने कुरा कहाँनिर गरेका छौँ? हामीले गरेका छौँ त छैन नि त। हामीले के भने सबै अट्ने व्यवस्थाको बारेमा छलफल गरौँ, राजालाई पनि बाहिर नराखौँ। मुलुक निर्माणमा राजाहरूको पनि योगदान छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक, राजा महेन्द्रले चाहिँ के भने राष्ट्रियता बचाएको मुलुक, चाहिँ त्रिभुवन र राजा र जनता मिलेर प्रजातन्त्र पुनर्स्थापित गरेको, प्रजातन्त्र ल्याएको चाहिँ के भने मुलुक भने राजालाई बाहिर किन राख्ने, नराखौँ।
होइन, त्यही हिसाबले जुन हिसाबले तपाईँहरू 5 बजे सम्झौतामा आउनुहोस् भनेर जति आह्वान गरिरहनु भएको छ, आश लाग्छ तपाईँहरूलाई आउनुहुन्छ जस्तो, तर हिजो त तपाईँहरूलाई भित्तामै पुऱ्यायो नि त होइन गणतन्त्रवादीहरूले?
हिजो त हेरौँ न कसरी भित्तामा पुग्यो।
किन पुऱ्याएन? दिनभरि उनीहरूले राज गरे, एक हिसाबले भन्ने हो भने तपाईँहरूकै शब्दमा दिनभरि त उनीहरूले नै राज गरेका हुन् नि, गणतन्त्रका शीर्ष नेताहरूले नै राज गरेका हुन् होइन र?
हिजो केपी होइन, केपी ओली त्यो के चक्रपथभित्र छिर्न नदिने भनेको हामी त रत्न पार्कको मेन सडकमै चाहिँ के भने चाहिँ पचासौँ हजारको चाहिँ जनताको उपस्थितिमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ त।
होइन, एक हिसाबले भन्ने त तपाईँहरूलाई पनि छोडेको, मेरो कुरा सुन्नु न,
उहाँहरूले भने होइन एमालेको कपी नेता अध्यक्ष, प्रधानमन्त्री त नभनौँ, प्रधानमन्त्री जस्तो बोल्दैन थिए, प्रधानमन्त्री नभनौँ, एमालेको अध्यक्ष चाहिँ के भने केपी ओलीजीले चाहिँ कब्जा गर्ने भने होइन, उहाँले कब्जा गर्नु, उहाँको कब्जा गर्ने चाहिँ सङ्ख्या त हेरिहाल्यो, तपाईँहरूले देख्नुभएकै छ त मिडिया मार्फत कति सङ्ख्याले।
होइन कब्जा त उहाँले भनेको समयमा त भयो नि त, 1 बजेदेखि 2 बजेसम्म।
राज्य सत्ता प्रयोग गरेर अनि राज्य सत्ता प्रयोग गरेर पुलिस लाएर अनि बन्दुक तेसारेर तपाईँको चाहिँ के भने चाहिँ के अरे हामी के अरे बसिसकेपछि हामीले त शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यक्रम गर्ने भने हो नि त।
तपाईँहरूले त छोडेको खाना जानुभयो भन्दैछन् अहिले।
शान्तिपूर्ण ढङ्गले गर्ने भनिसकेपछि हामी मुठभेडमा जाने कुरो भएन नि। तर उहाँहरूले चक्रपथभित्र छिर्न दिन्न भन्दा त रत्न पार्कमै हामीले कार्यक्रम गऱ्यौँ। अनि उहाँहरूले चाहिँ के भने हामीले चाहिँ के अरे सङ्ख्या त हेर्नु नि त, गणतन्त्र मान्ने उल्लासपूर्ण भन्नुभयो तपाईँले। हिजो तपाईँहरूकै चाहिँ के भने मिडिया मार्फत खिचिएको तस्बिरहरू हामीले हेरौँ न, तपाईँको चाहिँ के भने उहाँहरूको उपस्थिति चाहिँ के भने चाहिँ के अरे बढी थियो कि राज संस्था चाहिन्छ भन्नेको चाहिँ उपस्थिति बढी। अब नचेत्ने, अब त त्यो जनताको सहभागिताबाट त प्रमाणित गर्ने कुरा हो नि त।
होइन, जसरी तपाईँहरू 2 बजेपछि तपाईँहरूले विद्रोह जनाउनु भयो, त्योभन्दा पहिला गणतन्त्रका शीर्ष नेताहरू अथवा सरकारले विद्रोह गरिरहँदा हर्ष उल्लास मनाइरहँदाखेरि कता कता लिङ्गदेन ओलीको छोरो हो अथवा भाइ हो, त्यही भएर पनि यसो टाइम मिलाएका हुन् यिनीहरूले भन्छ नि, यो आरोप छ नि तपाईँहरूलाई, यो सत्य के हो भनिदिनुहोस्।
पहिलो कुरो त के बुझ्नु पर्ने, हामीले रत्न पार्कमा आउँदाखेरि विभिन्न चाहिँ के भने चाहिँ ठाउँबाट विभिन्न केन्द्र बनाएर रत्न पार्कमा जुलुससहित, किन हाम्रो जागरण पनि ल्याउनु थियो नि त, जनतालाई हाम्रो चाहिँ कुरा बुझाउनु पनि थियो र त्यो चाहिँ के भने हाम्रो सहभागिताको लागि अनुरोध गर्नु पनि थियो। त्यसले गर्दा विभिन्न ठाउँबाट हामी जस्तो हामी के अरे नयाँ बजारबाट, त्यसपछि सिफलबाट, मैती देवीबाट, तपाईँको चाहिँ के भने त्रिपुरेश्वर लगायतका चाहिँ विभिन्न ठाउँबाट चाहिँ के भने जुलुससहित हामी चाहिँ रत्न पार्क पुगेका छौँ नि। हरेक तपाईँ के त्यो जागरण ल्याउनु पनि छ, हामीले निरन्तर कार्यक्रमहरू गरिरहेको पनि छौँ, किन जनताको सहभागिता बढाउनु पर्ने छ। र जनता अस्ति तिनकुनेको घटनाले चाहिँ के भने धेरै चाहिँ के भने चाहिँ त्रसित भएको, किनभने सिधै गोली हानेको छ, तपाईँले देख्नुभएकै छ, हान्नु नपर्ने ठाउँमा गोली हान्ने छ, हान्नु नपर्ने ठाउँमा टियर ग्यास हान्ने छ भने अब त्यो स्थितिले त सबै के अरे त्रसित भएको छ नि। अनि अर्को कुरो चाहिँ अहिले पनि 50-55 जना चाहिँ मुद्दा चलाइरहेको अवस्था छ भने राजनैतिक आस्थाको आधारमा, सहभागिताकै आधारमा छानी छानी फेरि जसले चाहिँ के भने ढुङ्गा हान्यो, जसले गल्ती गर्यो त्यो चाहिँ के भने अहिले त के अरे तपाईँ सिसिटिभीदेखि सबै कुरा छ नि त, अन्त जसले गल्ती गर्यो उसलाई पो चाहिँ अब तपाईँको चाहिँ के भने चाहिँ दोष लगाउनु पर्यो होइन। राजनैतिक चाहिँ के भने आस्थाको आधारमा, तपाईँको विचारको आधारमा, नेतृत्व गरेकै आधारमा चाहिँ लगेर चाहिँ के भने थुन्ने होइन, मुद्दा चलाउने जुन खालको कामहरू भइरहेको छ, तपाईँको चाहिँ सयौँ मान्छे थुनिया छ, तपाईँले याद गर्नुभएको छ, तपाईँलाई थाहा छ भने।
होइन, तर राप्रपाले आफ्ना मान्छे बचायो, अरू त भाडमे जाउन् जस्ता अभिव्यक्ति आउँछन् नि अहिले, होइन?
अनि पहिलो कुरो त के बुझ्नु पर्यो भने त्यो त कानुनी प्रक्रियामा अरूलाई पनि राप्रपाले तपाईँहरूले अस्ति पनि भन्नुहोस्, कानुनी रूपमै हो नि, अरू पनि छुटिएको, राज्यले छुट्या हो र सम्झौता गरेर छुट्या हो र कानुनी प्रक्रियाबाट चाहिँ के भने चाहिँ छुटिएका हुन् होइन। अहिले पनि मुद्दा छ नि, होइन, अहिले बचाएको अहिले पनि मुद्दा छ नि होइन।
होइन, हप्ता दिन हप्ता दिनमा छुट्दाखेरि त्यो थपी थपी उ गरे जस्तो छ क्या त्यो।
अझ जुनसुकै होइन, नेताको देखिया अरू कति कार्यकर्ता अहिले राप्रपाका अरू कार्यकर्ताहरू पनि छन्, अहिले जोसुकै भए पनि राज संस्था चाहिन्छ भन्ने हामी सबै चाहिँ मिलेर मोर्चा बनाएर चाहिँ तपाईँको आन्दोलनमा गइरहेछ भने चाहिँ राप्रपाको चाहिँ के भने चाहिँ अलग हुने, उहाँहरू अलग हो र त्यो होइन नि त। त्यसले गर्दा सबै छुट्नुपर्छ भने अहिले पनि हामीले कुरा उठाइरहेको छौँ, आज पनि कुरा उठाइरहेको छौँ, हिजो पनि कुरा उठाइरहेको छौँ भने।
होइन, जुन किसिमको राज संस्था पुनर्स्थापना गर्नका लागि
अनि कानुनी, अनि अर्को कुरो कानुनी प्रक्रियाको लागि राप्रपाले त्यसको जिम्मा लिने भनेर हामीले निर्णय गरेका छौँ। हाम्रा वकिल साहबहरू उहाँहरूसँग वार्तामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, त्यसले त्यसरी लिन हुँदैन। राज्य नै के भने चाहिँ असहिष्णु भइसकेपछि, अलोकतान्त्रिक भइसकेपछि, राज्यले नै चाहिँ के भने चाहिँ दमनको नीति लिइसके पछाडि त्यसलाई चाहिँ अब परिवर्तन गर्न खोज्नेहरूले त वास्तवमा कतिपय कुराहरू सहनुपर्छ।
त्यसो भए क्लियर कट भनिदिनुहोस् न, दुर्गा प्रसाईलाई राप्रपाले प्रतिशोध साधेको छैन अहिले?
खै त के प्रदेश हो चाहँदैछ? हामी त्यो कार्यक्रममा चाहिँ के भने सहभागी भएको मध्ये हामी पनि हौँ, भएकै हौँ, किन राज संस्थाको मुद्दाको कुरामा चाहिँ के भने होइन होइन त्यसो होइन।
तर दुर्गा प्रसाईलाई एक्लो बनाए राप्रपाले भन्छन् क्या, स्वार्थका लागि लडिरहेछन् भन्छन्।
त्यो पहिलो कुरो त हो, त्यो कार्यक्रमको नेतृत्व उहाँले गरेपछि त्यसमा भएका घटनाको कुरामा अनुसन्धान गर्ने क्रम छ, त्यो गलत हो भनेर हामीले भनिरहेको छौँ, गलत हो भनिरहेको छौँ। अनि हामीले एक्लो बनाएको हो र अहिले पनि हाम्रा नेताहरू के महामन्त्री धवल शमशेरको के अरे रविन्द्र मिश्रको चाहिँ मुद्दा चाहिँ के सकेको हो र? होइन नि। उहाँहरू त अदालतले नै उहाँहरूले चाहिँ के भन्छ सरकारले थुन्यो, अदालतले चाहिँ बाहिर बसेर उहाँहरूको चाहिँ के भने बयान सकियो होइन, त्यसले गर्दा बाहिर बसेर मुद्दा लड्ने चाहिँ अधिकार दियो भने मुद्दा सकिया हो र टुङ्गिया छैन नि। हो त्यो त किन हामीले के बुझ्नुपर्छ भने नबुझिकन कुरा गर्नु हुँदैन। हामीलाई भित्र बसेको सबै छुटाउनुपर्छ, छुट्नुपर्छ। राज्यले त्यो गर्न पाइँदैन, हुँदैन। आस्थाको जो दोषी हो, जस्तो चाहिँ के भने घटनामा देखिएका दोषीहरूको कुरा पाटो अर्को कुरा रह्यो होइन, जस्तो भाटभाटी नै चाहिँ फोर्न जाने जति चोखेर बस्ने, अनि राजनैतिक रूपमा चाहिँ के भने आन्दोलनमा चाहिँ सहभागी हुँदा, किनभने यो त्यो त संविधानले दिएको चाहिँ के अरे वैचारिक स्वतन्त्रताको अधिकारको कुरा होइन, बिना हात हतियार चाहिँ के भने चाहिँ के अरे चाहिँ सभा सम्मेलन गर्न पाउने अधिकारको उपयोग गरे होइन र, होइन यो गर्न पाइन्छ भने हो नि त यो संविधानले। त्यही संविधानले पाइन्छ भने हुनाले हामी राष्ट्र संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू, सङ्घीयता काम लाग्दैन भन्नेहरू चुनावमा सुद्धा भाग लिएका छौँ। हाम्रो प्रतिनिधिहरू संसदमा पनि छ। यो संविधानले दिएको चाहिँ स्वतन्त्रताको उपयोग गरे होइन, यो गर्न पाइँदैन भने चाहिँ संविधान विरोधी हो। अहिले यो सरकारमा हुनेहरू वास्तवमा चाहिँ के भने काङ्ग्रेस एमालेहरू संविधान विरोधी हुन्। कि त संविधानले दिएको अधिकारको उपयोग गर्न नपाउने भन्ने हुन्छ, अनि त्यो उपयोग गरे बापत लगेर थुन्ने, अनि थुनेर चाहिँ के भने निकास निस्किँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु पर्दैन, थाहा पाउनु पर्दैन। हो यो कुरा चाहिँ के भने हामीले उहाँहरूलाई बुझाउनु खोजिरहेको छौँ। अनि अहिले हामी के भनिरहेको छौँ, तपाईँ हामी मिलेर राजालाई समेत समेटेर मुलुक बनाऊ भने त हो नि होइन। योभन्दा कहाँ अलोकतान्त्रिक कुरा भयो, कहाँ निरङ्कुशताको कुरा भयो, अनि कहाँ दलीय व्यवस्थाको विरोधी कुरा भयो त? हामीले त के भनेर त राजा आफैको पनि वैशाख 1 गतेको त चाहिँ तपाईँको नयाँ वर्षको चाहिँ के भने चाहिँ सन्देश त चाहिँ सबैले सुनेको छ नि त। बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध रही, संवैधानिक राज संस्थाप्रति प्रतिबद्ध रही, कसैलाई पनि निषेध नगरी सबै मिलेर मुलुक बनाऊ भन्ने आह्वान होइन। त्यसो भन्दा राजादेखि राप्रपासम्म कसरी चाहिँ के भने अलोकतान्त्रिक भयो? अनि उहाँहरू जो बरु अहिले उहाँहरूले आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ, प्रजातन्त्रको कुरा गर्नुहुन्छ, बरु उहाँहरू राजाको त कुरै नगरौँ, राज संस्थाको कुरा। अनि त्यो लाखौँ जनता जो राजा चाहिन्छ भनेर सडकमा आएको जनताको चाहिँ के अरे कुरा सुन्नु पर्दैन, भोइस सुन्नु पर्दैन? हामीले भने त्यो भोइस पनि सुन, तपाईँहरूको कुरा पनि सुन्ने होइन, त्यो भोइस पनि सुन्नु, मिलेर समझदारी। किन असफल भयो नि त हामी, यो 17-18 वर्षले असफलतातिर गयो।
मुलुक ऋणमा थपिया छ, जस्तो अहिले पनि 26-27 खरब त ऋण छ। हरेक वर्ष ऋण चाहिँ के नेपाली जनताको टाउकोमा ऋण बोकेर उहाँहरू चाहिँ के भने भन्ने नेता पाल्ने संरचना बनाएर भत्ता खाने, अनि त्यति मात्रै होइन रेमिटेन्सबाट आएको चाहिँ के भने चाहिँ जुनदेखि कर उठाएको सम्मको चाहिँ के भने भ्रष्टाचार गर्ने, अनि चाहिँ त्यो छानबिन पनि चाहिँ तपाईँको चाहिँ के भने हेरी हेरी गर्ने, यस्तो खालको गतिविधिले जाँदैन। त्यही भएर हामीले के भन्यौँ भने तपाईँ मिलेर मुलुक बनाउँ, नवीन समझदारी गरौँ, ढिलो नगरौँ, चाहिँ के भने हिंसा भट्किन नदिउँ, कसैलाई निषेध नगरौँ, शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रम गरिरहेछौँ।
होइन, भनेपछि मैले भन्न खोजेको जुन हिसाबले 15 गतेलाई आम नेपाली जनताले, विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले एक किसिमको आशाको किरणले हेरिरहेका थिए, भनेपछि हिजोको आन्दोलनलाई एक किसिमको राजावादी शक्तिहरूको सफलता मान्न सकिन्छ?
जनता विकल्पमा त जुन उपस्थिति र सहभागिता भयो चाहिँ हिजो देखियो, त्यो सहभागिता र उपस्थितिले डर र त्रासको बिचमा भएको सहभागिता र उपस्थिति, फेरि यो पनि बुझ्नु पर्यो भने त्यो डर त्रासलाई कुनै चाहिँ के भने वास्तै नगरिकन मुलुकको लागि देशको लागि हामीले नगरे कसले गर्ने? यो गणतन्त्र परिवर्तन नभएसम्म, हाम्रो पहिचान स्थापित नभएसम्म, यो धान्न नसक्ने नेता पाल्ने संरचनालाई खारेज नगरेसम्म मुलुक बन्दैन भन्ने निष्कर्ष निकालेर आँटका साथ सहभागिता दसौँ बीसौँ हजारभन्दा बढी चाहिँ के भने चाहिँ के अरे जनताको सहभागिता त देखियो नि।
भनेपछि एक किसिमको सफलता भयो होइन त?
भनेपछि अब हो सहभागी हुने भौतिक रूपमा चाहिँ सहभागी हुनेको सङ्ख्या त्यो भयो भनेपछि त त्यो आस्था राख्ने, त्यो विचार राख्ने जो आउन नसकेका होइन, उपस्थित हुन नसकेका कति होला, अनि त्यो भोइसलाई हामीले वास्तवमा नजरअन्दाज गर्न मिल्छ त? हो, हामीले के भन्यो भने त्यो हिजोको गणतन्त्र दिवसकै दिन हामीले त्यो कार्यक्रम गऱ्यौँ नि त होइन। गणतन्त्र चाहिन्छ भन्ने, गणतन्त्र मान्नुपर्छ भन्नेको उपस्थिति न्यून हुने, अनि राज संस्था चाहिन्छ भन्नेको उपस्थिति चाहिँ के भने व्यापक भएपछि त्यहाँबाट तुलना हुँदैन।
होइन, खर्च पनि त अलि व्यापकै भयो होला नि, फेरि
कसले खर्च गरेको छ? आफै स्वतःस्फूर्त आएको छ, कसरी हुन्छ?
खर्च भएन? यत्रो जनसङ्ख्या उतार्दाखेरि खर्च भएन? राप्रपाले खर्च गरेन, तेल दिएन?
आफै आफै चाहिँ आफै आएर चाहिँ के भने बसेका छन्, स्वतःस्फूर्त आएको छ, जनता अब चाहिँ के भने चाहिँ सहभागिता भएको छ। हामीले स्पष्ट भनेका छौँ यो मुलुकको लागि हो, देशको लागि हो। तपाईँहरूले केही दिन किन राजनीतिक सामाजिक रूपमा क्रियाशील हुन्छु भनेर के अरे चासो राख्ने, चेतना राख्ने, यो मुलुक बनोस् भनेर चाहिँ के भने चाहिँ राख्ने, विदेश गएका युवाहरू विदेश जान नपरोस्, यो नेपालमै काम गर्ने वातावरण तयार होस्, के अरे मुलुक समृद्ध हुने चाहिँ के भने व्यवस्था र प्रणालीको बारेमा कुरा गरौँ, मुलुकको इज्जत र प्रतिष्ठा बढाउने चाहिँ राज संस्थालाई कायम गरौँ, हिन्दू राष्ट्रको पहिचान कायम गरौँ, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल हिजो हाम्रो पहिचान थियो, त्यो पहिचानलाई पुनर्स्थापित गरौँ अनि सुशासन कायम गरौँ। अहिले चाहिँ के भने चाहिँ धनी मात्रै चाहिँ के भने नेता हुन पाउने होइन, ठेकदार व्यापारीदेखि लिएर तपाईँको चाहिँ के भने दुई नम्बरीले मात्रै चुनाव जित्ने यो अहिलेको प्रणालीलाई छलफल गरौँ भन्दाखेरि जसले चाहिँ राजनैतिक चेतना चाहिँ के भने छ होइन, जसले सुझबुझ राख्छ त्यो मान्छे त अब त के भने चाहिँ यो आन्दोलनमा सहभागी हुनुको विकल्पै छैन नि। त्यसलाई हामी अहिले पनि के भनिरहेको छौँ भने अब यदि हिन्दू राष्ट्र चाहिन्छ भने
होइन, कुरा नबटार्नु न, खर्च कति लाग्यो त्यो भन्नुहोस् क्या।
होइन त्यो खर्च गरेर ल्याएकै छैन त कसरी लाग्यो?
अहिले सामाजिक सञ्जाल यस्तो छ नि, सामाजिक सञ्जालमा नि तेल खर्च र खाजा खर्च मात्रै चल्छ क्या।
खर्च भएको छ। वास्तवमा एउटा कुरा के भने होइन, आफै खर्च त उहाँहरूको भएकै छैन भन्ने कुरा होइन, आफै गरेर आइरहनु भएको छ, आफै चन्दा उठाइरहनु भएको छ। म चाहिँ जिल्लाले आफै चाहिँ के भने सहभागिता जनाइरहेको छ।
तर सामाजिक सञ्जालमा यो त राजाले दिएको तेलले बाइक चलाएर आएको थियो भन्नेहरू।
यहाँ त तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू जस्तो इमान्दार राम्रा पत्रकारहरूले मात्रै हामीलाई साथ दिइरहेछन्। हिजो त्यत्रो आन्दोलन भयो, त्यत्रो कार्यक्रम भयो होइन, 20,000 30,000 मान्छे चाहिँ के भने सडकमा छन्, त्यो ठुला मिडियाहरू कसैले खिच्यो देखायो भने त त्यहाँ षड्यन्त्र छ भन्ने कुरा बुझिन्छ बुझिँदैन। अब हामीले के भनिरहेको छौँ भने अब स्वतन्त्र हुनु पऱ्यो क्या सबै। यदि साँच्चीकै मिडिया पनि स्वतन्त्र हुने भए, अहिले हामीलाई साथ त तपाईँहरूले दिइरहनु भएको छ, जो राष्ट्रवादी चाहिँ हुनुहुन्छ, परिवर्तन पनि चाहिरहेको छ वा निष्पक्ष परिवर्तनको कुरा नि गर्नु परेन, हामीलाई साथ के हाम्रो पक्ष लाग्नुपर्छ भन्ने नि छैन, तर निष्पक्ष रूपमा जे हो त्यो त भन्नु पऱ्यो नि। गणतन्त्रवादीको यतिको पनि ठुलो चाहिँ के भने व्यापक रूपमा देखाइदिने, हाम्रो त्यो विशाल चाहिँ के भने चाहिँ उसलाई देखाउनै नखोज्ने, यस्तो मिल्छ हो? त्यसले त मिडियाकर्मीले पनि साथ दिनुपर्छ र केही दिनुभएको छ, वास्तवमा चाहिँ सपोर्ट पनि गर्नुभएको छ, आएको पनि छ होइन। तर ठुल्ठुला मिडियाहरूले अहिले पनि चाहिँ के भने बोकिरहेको छैन हो। त्यसले गर्दा अहिले के भने अब यत्रो चाहिँ राज्य संरचना भएको ठाउँमा हामीले चाहिँ के भने इमान्दारपूर्वक स्वतःस्फूर्त भएको चाहिँ के भने चाहिँ जुन कार्यक्रम हो त्यो कार्यक्रममा चाहिँ के भने चाहिँ अब स्वतः आफ्नै खर्च गरेर त आउनुभएको छ होइन, तर हामीले कहाँबाट दिने?
न विदेशीले हामीलाई दिन्छ, न चाहिँ के भने चाहिँ हामी व्यापारीलाई पोस्ने खालको चाहिँ के भने राजनैतिक सङ्गठन हो भने आफै नगरिकन सुखै छैन। यो मुलुक परिवर्तन जनताकै चाहनामा हुन्छ, जनताको स्वेच्छाले हुन्छ, स्वतः स्फूर्त हुन्छ।
होइन, राप्रपादेखि संयुक्त जनआन्दोलनका कमान्डरहरू त अब राजासँग पनि कोठे बैठकमा धेरै गएको देखिया थियो, त्यताबाट फन्ड आएको छैन तपाईँहरूलाई?
पहिलो कुरो त राजाले सपोर्ट गर्छन् अनि राजाले चाहेर होइन राज संस्था भनेकै होइन हामीले, यो मुलुकको आवश्यकता हो कि होइन, मुलुकलाई राज संस्था चाहिएको हो कि होइन। हिजो राज संस्था बाहिर राख्दाखेरि मुलुकले के परिवर्तन पायो त? जनताको सुख शान्ति भयो कि, समृद्धि भयो कि, अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ पहिचान बढ्यो कि, बाह्य हस्तक्षेप चाहिँ घट्यो कि भने यी सबै कुराको चाहिँ के भने पुनर्मूल्याङ्कन गरौँ। यो मुलुकमा चाहिँ के भने सबै मिलेर मात्रै मुलुकले निकास पाउँछ, कसैलाई निषेध नगरौँ भन्दा राजाले भनेर राजासँग सम्पर्कको आधारमा, सम्बन्धको आधारमा भनेर हामीले त के भनेको छौँ, राप्रपाले मात्रै मान्ने राजाको कुरा गरे हो र? माओवादीदेखि चाहिँ के अरे सबै दलले मान्ने, सबै दललाई स्वीकार्य हुने, सबै अट्ने राजनैतिक व्यवस्थाको कुरा गरेका छौँ हामीले।
फेरि दल अट्ने नेता अट्ने भन्दा फेरि जनता नअट्ने होला नि त फेरि।
होइन, जनताको सहभागितामै, जनताको चाहना, किन फेरि प्रजातान्त्रिक हो ल त हामीले त्यही भएर के भनेका छौँ भने राष्ट्र प्रमुख राज संस्था प्रजातान्त्रिक व्यवस्थाको विकल्पै हुँदैन भन्दा प्रजातान्त्रिक व्यवस्था भनेको के भने जनताको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भनिन्छ।
त्यो भयो भने त फेरि तपाईँहरूलाई नि भित्तामा पुऱ्याउँछ नि, विचार गर्नुहोस् फेरि।
त्यही भएर अधिकार सम्पन्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि कुरा गरिरहेको छौँ नि हामीले, होइन? हो, त्यसले गर्दा के बुझ्नु पर्यो भने प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ हुने गरी, जनताको चाहनालाई समेट्ने गरी, जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने गरी अभिभावकीय संस्थाको रूपमा राज संस्था राख्ने भनेर हामीले भनिरहेछौँ। भन्नुको अर्थ जनता नअट्ने त कुरै भएन नि, जनताको चाहनै थियो त। अहिले सडकमा जनतै आएको हो नि, राजा आऊ देश बचाऊ भनेर, राज संस्था चाहियो भने जनतै आएको होइन र। हो, त्यसले गर्दा चाहिँ के भने जनताकै चाहना हो यो। हाम्रो चाहनाले हुने त 62 63को हाम्रो मात्रै चाहना हो त।
अब भनेपछि मलाई
62 63को परिवर्तनपछि अब अहिले भने अब हामीले 64 65देखि नै निरन्तर भन्दै आएको थियौँ नि, त्यो बेला त हामी हाम्रो कुरालाई सुन्ने त थोरै समूह थियो, अहिले किन धेरै भएको त भन्दा जनता अब विकल्पको पक्षमा छन्। अहिले गणतान्त्रिक व्यवस्थाले राम्रो गर्न सकेन, यो असफल भयो, मुलुकले धान्न सकेन।
होइन, फेरि एक हिसाबको हुइयाँ मचाउन राप्रपा एकदम सक्रिय पार्टी हो भन्छ नि फेरि।
राप्रपा जस्तो इमान्दार, राप्रपा जस्तो चाहिँ के भने चाहिँ स्वच्छ छवि भएको र भन्नेमा के भन्ने मात्रै होइन, गर्ने पनि। अरूले उहाँ ठुल्ठुला कुरा गरे, यहाँ प्रजातान्त्रिक व्यवस्थाको कुरा गरे, परिवर्तनको कुरा गरे, नयाँ पुस्ताको कुरा गरे, गफ मात्रै दिए। उही त्यही 47 48 सालमा देखेकै त्यही बुढा नेताहरूले अहिले पनि नेतृत्व गरिरहेछन्। हामीले त परिवर्तन गरेर नयाँ नेतृत्व स्थापित गरेर चाहिँ काम गरेर देखाएको छौँ। हो, यो बुझ्नु पर्यो।
होइन, नेतृत्वमा त राप्रपा नि पुगेको थियो नि कुनै बेला, महामन्त्री के अरे मन्त्री पनि पड्काएकै हो फेरि।
अनि तपाईँको त्यो पुगेर भएन भनेर परिवर्तन गरिदियो भने त हामीले परिवर्तन गऱ्यौँ नि त, नेतृत्व परिवर्तन गरिदियौँ।
होइन, आफू सत्तामा संयन्त्रमा रन्जेर आफूले खाना पाउन्जेरी चाहिँ चुप्प, बाहिर आएपछि हुइँ हुइँ भन्छन् क्या फेरि।
यो बुझ्नु यो बुझ्नु पर्यो के भने राप्रपाले यो संविधानलाई किन उपयोग गरिरहेछ। यो गणतान्त्रिक संसद हो नि, होइन? गणतान्त्रिक संसद हो नि।
हो।
यो गणतान्त्रिक संसदमा राप्रपा किन उपस्थित छ? राष्ट्रपति त हामी मान्दैनौँ, राष्ट्रपतिले शपथ गर्ने ठाउँमा हामी जान्छौँ। किन गइरहेछौँ भने त्यहाँ गएर हाम्रो कुरा राख्ने ठाउँ त त्यो हो नि त। जनता कहाँ नजाने हो भने जनताको कुरा पुर्याउन सकिन्छ त त्यहाँ। यो बेठिक छ भन्दा पनि हामीले यसलाई उपयोग गरिरहेछौँ नि। यो कुरो हामीले बुझाउन सकेका छैन। अरू धेरैलाई के लाग्छ भने ती संसदमा बसिया छ, अस्ति त्यो के अरे राजाबारीलाई निषेध गर्नुपर्छ भनेर दलहरूले भन्दा सबभन्दा ठुलो राजाबारी यहाँ छ भनेर चाहिँ त्यही संसदमा भएकै कारणले चाहिँ राप्रपा अध्यक्ष नारायण लिङ्गदेलले भने होइन, भन्न सकेका होइन भने यो कुरालाई के भने बुझ्नु पर्यो। त्यहाँ भएको कारणले गर्दा तिमीहरूले संविधानको खिलाफमा जान पाउँदैनौ। यही संविधानले दिएको अधिकारलाई उपयोग गरेर हामी जनता कहाँ गएका छौँ, जनताबाट निर्वाचित सङ्ख्या थोरै होला तर जनताबाट निर्वाचित भएको अनुमोदन भएको कुरालाई चाहिँ अस्वीकृत गर्न मिल्छ त? हो, सङ्ख्या थोरै भयो। हो, हामीले त्यो थोरै सङ्ख्यालाई तिमीहरू असफल भयो, बेठिक भयो, त्यो मिलेर गरौँ, नयाँ संरचना बनाऊ भनेर ती भन्न पाएको छौँ नि, होइन? अहिले चाहिँ के भने राज संस्था चाहिन्छ भनेर जेल जुन के अरे झुटा मुद्दा लगाउने कामहरू पनि भइरहेको छ होइन, त्यसमा अनुसन्धान गर भनेर हामीले संसदमा कुरा उठाइरहेको छौँ नि, होइन? त्यहाँ भएकै कारणले हो नि। त्यही भएर हामीले यसलाई उपयोग गरिरहेको छौँ भन्ने कुरा पहिलो कुरो बुझ्नुपर्छ। हो, त्यो उपयोग गर्दाखेरि कहिलेकाहीँ सङ्ख्यात्मक कुरामा तलमाथि हुँदा आखिर निर्वाचनमा जानुपर्छ नि त। त्यो निर्वाचनमा जाने क्रममा चुनाव जित्दाखेरि कहिलेकाहीँ चाहिँ के भने तपाईँको सहकार्य हुने, कहिलेकाहीँ यो के गर्यो भन्ने देखिने त्यो अर्को कुरा। तर हाम्रो लक्ष्य उद्देश्य चाहिँ के भने स्पष्ट छ। त्यो प्रयोग गर्ने कुरामा, बाटो प्रयोग गर्ने कुरामा कहिलेकाहीँ फरक देखिन्छ।
तर हिजोकै आन्दोलनमा पनि एक किसिमको शान्तिपूर्ण भयो भनिरहँदा पनि हजुरहरूकै अध्यक्षज्यूको गाडीमाथि प्रहार पनि भयो र चालकलाई पनि कुटपिट गरियो भन्ने सामाजिक सञ्जालमा चर्चा छ। यो चाहिँ खास के हो, यसलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
होइन, त्यो वास्तवमा त्यो सामान्य घटना हो। यो चर्चामा आयो, अध्यक्षज्यूकै गाडीमा परेपछि त्यो चर्चामा आयो। सामान्य घटना के हो भने त्यो गाडी चाहिँ जुलुसमा छिर्यो, यो अलि पछाडि गरौँ भन्ने खालको कुरा हुँदा होइन चाहिँ यो के अरे पछाडि गरौँ भन्ने कुरामा चालकसँग अलिक कुरा मिलेन। अनि त्यो अब त्यो अध्यक्षको गाडी भन्ने चिन्नेन, नचिनेपछि चाहिँ के भने चाहिँ अरूले घुसपेट भयो कि भन्ने खालको कुरो त्यहाँ सहभागीलाई रह्यो, चाहिँ त्यो रह्यो अलि पछाडि गएर यो जुलुस भाँड्ने भन्ने खालको कुरा भएको, त्यो केही चाहिँ ऊ होइन, त्यो असामान्य कुरा।
भनेपछि हामी अन्तिम अन्तिममा पनि छौँ। मलाई यो कुरा भनिदिनुहोस्, अब कति समय लाग्ला आम सर्वसाधारणहरू जसरी तपाईँहरूले एक किसिमको कमान्डिङ गर्नुभएको छ, यही घाम, यही भोको पेट र यही पानी बिना कति समय सडकमा बस्नु पर्ला राज संस्था पुनर्स्थापनाका लागि, ल भनिदिनुहोस्।
पहिलो कुरो त हामीले स्पष्ट भनेका छौँ, तपाईँहरूले सहभागीहरूलाई हाम्रो आह्वान सुन्नुभएको होला, घाम छ भनेर हामीले छाता अनिवार्य तपाईँहरूले चाहिँ के भने बोक्नु भनेको छ। त्यही भएर यसलाई छाता आन्दोलन, छाता विद्रोह पनि भनिरहेको छ। छाता बोकेर आन्दोलनमा सहभागी हुनु पऱ्यो, किन घाम छ होइन, पानी परे पनि त्यसले प्रयोग गर्न पाउने, घाम भए पनि छेक्न पाउने। अनि हरेकले पानीको चाहिँ व्यवस्था एक एक बोतल पानी बोकेर सहभागी हुने भनेका छौँ र त्यो अनुसार अहिले भइरहेको पनि छ। अर्को कुरो, अनि अर्को कुरो हामीले आह्वान गरिरहेछौँ, जस्तो चाहिँ के भने हिजो छ आज छ, अब निरन्तर जसले हिन्दू राष्ट्र चाहिन्छ भन्ने लाग्छ, धर्ममा विश्वास गर्ने, मन्दिर जाने, पूजा गर्नेहरू अब मन्दिर गएर मात्रै हुँदैन, पूजा गरेर मात्रै हुँदैन, यो आन्दोलनमा सहभागी हुनुपर्छ। हाम्रो धर्म संस्कृति परम्परा जोगाउने हो भने, हिन्दू राष्ट्रको पहिचान कायम गर्ने हो भने, यो मुलुक बुद्ध जन्मेको देश चाहिँ के अरे शान्ति क्षेत्र नेपाल कायम गर्ने हो भने अब आन्दोलनमा आउनुपर्छ। भोलि हामी 1 बजे दरबार मार्गमा भेट हुन्छ। अनि अर्को राज संस्था चाहिन्छ। अब राज संस्थाले चाहिँ हाम्रो मुलुकको पहिचान जोगाउँछ, बाह्य हस्तक्षेपलाई रोक्छ र सबै जात जाति भाषालाई एकीकृत गर्ने र मुलुक निर्माण गर्ने चाहिँ राष्ट्र प्रमुख चाहिँ राज संस्था बनाउनुपर्छ भन्ने लाग्नेहरू र गणतन्त्रले काम गरेन, भ्रष्टाचार बढ्यो, अब विकल्प चाहिन्छ, यो धान्न नसक्ने प्रणाली चाहिँ काम लाग्दैन भन्ने लाग्ने र सङ्घीयता प्रदेश खारिज गर्नुपर्छ भन्ने लाग्नेहरू अब घरमा बसेर हुँदैन। भोलि बिदा छ, शनिबारको दिन हो, तपाईँहरू सबै 1 बजे चाहिँ के भन्छ दरबार मार्ग आउनुपर्छ र दरबार मार्गमा लाखौँ जनताको उपस्थिति चाहिँ भयो भने परिवर्तन हुन्छ।
तपाईँलाई लाग्छ एक दिन रत्नपार घुम्दैमा, एक दिन बानेश्वर घुम्दैमा, एक दिन जमल थमेल घुम्दैमा परिवर्तन हुन्छ जस्तो लाग्छ सजिलै?
पहिलो कुरो त के लाग्छ भने हामीले खोजेकै के हो भने जनता विकल्पमा छन्, जनताले परिवर्तन खोजेका छन् भन्ने पहिला त जनताको सहभागिताबाट प्रमाणित गर्नु पर्यो। त्यो भइसकेपछि यी दलहरू गणतन्त्र दिवसमा हिजो देखाएको चाहिँ के भने तपाईँले एकदम उल्लासपूर्ण रूपमा गर्ने भनेर देखिहाल्यो। अनि जनताको सपोर्ट नहुने, समर्थन नहुने, जनता सडकमा आउने, अनि सडकमा जनता आएको कुरा टुलु टुलु हेरेर कति दिन बस्ने, कति दिन मुलुक चलाउने, लाज लाग्दैन? लाज लाग्नु पर्दैन? गणतन्त्रको विपक्षमा जनता छ भनेपछि त सबै बसेर सबै अट्ने चाहिँ राजनैतिक प्रणालीको कुरा गरौँ भन्दा त वास्तवमा सहज रूपमा त अब हिजो उहाँहरूले जान्ने हो भने त लोकतान्त्रिक कुरा गर्ने हो भने र निरङ्कुशताको कुरा नगर्ने भने उहाँ त निरङ्कुश रूपमा अहिले जनता विकल्प विपक्षमा छन्, जनताले विकल्प खोजेका छन्, उहाँहरूले शासन सञ्चालन गरिरहनु भएको छ भनेपछि उहाँ निरङ्कुश हो किन? अनि आस्थाको आधारमा मान्छे थुनिरहनु भएको छ, बन्दी बनाइरहनु भएको छ, उहाँ निरङ्कुश हो किन? अनि हामी चाहिँ के भनिरहेको छौँ भन्दा मिलेर गरौँ, सबै समझदारी गरौँ, सबै जनताले पचाउने पत्याउने र कसैलाई निषेध नहुने, राजादेखि माओवादीसम्म अट्ने राजनैतिक प्रणालीको बारेमा छलफल गरौँ भन्ने चाहिँ हामी अलोकतान्त्रिक हो, हामी लोकतान्त्रिक कुरा गरिरहेको छौँ। अब छुट्टिनु पर्यो। आम चाहिँ नागरिक चाहिँ समाज, आम बौद्धिक समाज, नेपाली जनता हिजो काङ्ग्रेस एमाले माओवादीमा जे भए पनि हिजो विश्वास गरेर लाग्नुभयो, अब चाहिँ के भने त्योबाट हुँदैन भन्ने तपाईँलाई निष्कर्ष लाग्छ भने भोलिको आन्दोलनमा काङ्ग्रेसै भइरहनुहोस्, एमाले नै भइरहनुहोस्, माओवादी नै भइरहनुहोस्, यो व्यवस्थाबाट हुँदैन भन्ने लागेपछि हामीले किन काङ्ग्रेसलाई मास्ने, माओवादीलाई मास्ने, एमालेलाई मास्ने होइन नि, किन हामी त दलीय व्यवस्था कायम गर्ने चाहिँ पक्षको चाहिँ पक्षधर हो नि त, त्यो बहुदलीय व्यवस्था कायम हुनुपर्छ भन्ने छौँ नि त, भने त्यो दल कायम हुन्छ। तर यो प्रणालीबाट मुलुक अगाडि जाँदैन, यो गणतन्त्रले चाहिँ मुलुकको इज्जत रहँदैन, प्रतिष्ठा रहँदैन, यो धान्न सकिँदैन, प्रदेश धान्न सकिँदैन। यो बारेमा त सहमति हुन, हिन्दू राष्ट्रको पहिचान स्थापित हुन, शान्ति क्षेत्र नेपालको पहिचानलाई स्थापित गरौँ न भन्ने चाहिँ विश्वास लाग्ने जति अब दलभन्दा माथि उठेर भोलि पार्टीमा फेरि लाग्न पाइन्छ। विचारभन्दा माथि उठेर परिवर्तनको पक्षमा एकमत हुन हामी आह्वान गर्छौँ र भोलि 1 बजे दरबार मार्गमा आउनको लागि अनुरोध गर्छौँ र तपाईँहरूको उपस्थितिले शान्तिपूर्ण ढङ्गले भद्र अवज्ञाद्वारा यो मुलुकमा परिवर्तन हुन्छ, परिवर्तन हुँदो रहेछ भन्ने हामी चाहिँ स्थापित गर्न खोजिरहेछौँ।
हस्, हजुरको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।